र प्रिय भाइ बहिनीहरू, साथै यस कार्यक्रमलाई सौहार्द रूपमा सुसम्पन्न गराउनका लागि आउनुहुने तपाईँ सुरक्षाकर्मी मित्रज्यूहरू, यहाँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र निसीखोला गाउँपालिका वडा नम्बर 6 को तर्फबाट हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। स्वीकार दिनुहोला। जेरो नमस्कार। आदरणीय उपस्थित महानुभावहरू, म धेरै विषयहरूमा बोल्न चाहेन, किनकि हामीलाई समयको पाबन्दीले गर्दा पनि हाम्रा यी ससाना प्रिय भाइ बहिनीहरूलाई सुरक्षित तौरले आफ्नो घर पनि पुग्नु परेको छ। त्यस हिसाबले पनि म धेरै कुराहरू तपाईँहरूको बिचमा राख्न चाहँदैन। आज खेल राष्ट्रका लागि, खेल जीवनका लागि भन्ने एउटा मान्यता छ। वास्तवमा आज यो खेल यसरी हो पाति हाल्ने युवा क्लबले आयोजना गरेर तपाईँ हामी सबैलाई सहित यहाँ सहभागी हुने एउटा वातावरण गराइदिनु भयो, जस अर्थमा पनि धेरै खट्नुभयो। आयोजक कमिटीका साथीहरू धेरै खटेको देखेको छु। विगतका कार्यक्रमहरूभन्दा अलिक परिमार्जित र अनुशासित र मर्यादित भएर चाहिँ कार्यक्रमहरू सञ्चालन भइरहेका चाहिँ देखेको छु। त्यस हिसाबमा पनि आयोजक समितिले आज मलाई फेरि पनि प्रमुख अतिथिको रूपमा मलाई आमन्त्रण गरेर तपाईँहरूको बिचमा दुई चार शब्द राख्ने मौका दिनुभयो। यो आयोजक परिवारप्रति पनि म हार्दिक नमन चाहिँ व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, यो वास्तवमा आज यो हामीले समापन गर्दै गरेको एउटा यो खेल जीवन, यो आजको यो कार्यक्रम आफैमा आफ्नो व्यक्तिगत जीवनको चाहिँ सुरक्षाको निमित्त पनि र स्वास्थ्यका लागि पनि गरिने कार्यक्रम भएको छ। धेरै चाहिँ त्यो टिमलाई चाहिँ त्यो टिममा धेरै साथीहरू खट्नुभयो, धेरै गुरुहरू खट्नुभयो। गुरुहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। साथसाथै यो म पनि एउटा सामान्य एउटा खेलाडी भएको हुनाले म भलिबल खेलाडी नै हो। विगत 25 वर्षलाई यो गाउँमा हेर्दाखेरि, यो गाउँलाई चिनाउँदाखेरि हामीले एउटा सानो एउटा खेतको पातामा एउटा हामीले एउटा कपडाको एउटा फुरपाल अथवा त्यो बोलको रूपमा हामीले फुरपाललाई चाहिँ नि हामीले धागो बाँधेर खेल्दै रोटेसन सिक्दै आउँदै गर्दाखेरि आज यी ठाउँ ठाउँमा यो प्राङ्गणहरू चाहिँ देख्दाखेरि खेलको विकास यसरी चाहिँ भएको छ। विगत 25 वर्षलाई चाहिँ मैले त्यो निहाल्दै गर्दाखेरि धेरै चाहिँ फोक्टो खेल जीवनले पनि मारेको छ र यो राष्ट्रका लागि पनि चाहिने साना बाबुलाई आजैदेखि हामीले चाहिँ अनुशासित र मर्यादित गर्दै चाहिँ हामीले लैजान सक्यौँ भने भोलि राष्ट्रको नाम पनि यही खेल जीवनबाट पनि चिनिन्छ भन्ने कुराहरू पनि तपाईँहरूको बिचमा राख्न चाहन्छु। किनकि म पनि एउटा भलिबल खेलाडी 0 पोइन्टदेखि चाहिँ यो गाउँमा मैले सङ्घर्ष गर्दै आउँदाखेरि म चाहिँ रुकुम रोल्पाका विभिन्न यही चाहिँ पालिका अन्तरपालिकाका विभिन्न ठाउँहरूमा पनि म भलिबल खेल्दै नै आएको हो। त्यो कुरामा पनि म त्यो कुराहरू तपाईँहरूलाई अवगत गराउँदै विगत 25 वर्ष, आगामी 25 वर्षका चाहिँ यो समाज, आगामी 25 वर्ष पछाडिको यो हाम्रो खेल जीवन, यो हाम्रो राष्ट्रलाई हामीले चाहिँ एउटा गौरव गर्ने खालको चाहिँ वातावरण गर्नुहुनेछ। तपाईँ हामी आफ्नो क्षेत्रबाट चाहिँ तमाम चाहिँ युवा शक्तिहरू चाहिँ हामी लागेको खण्डमा, युवाले चाहेको खण्डमा हरेक चिजहरू चाहिँ परिवर्तन हुन्छन्, हरेक चिजहरू चाहिँ सम्भव छन् भन्ने कुराहरू राख्दै म धेरै कुराहरू म बोल्न चाहँदैन। बोल्दै गर्दाखेरि कहीँ कतै सम्बोधनका विषयहरूमा अथवा कुनै विषयहरूमा चाहिँ त्रुटि कमजोरीहरू भएका छन् भने पनि तपाईँहरूको आफ्नै दाई आफ्नै भाइ को नाताले मलाई माफी दिनुहोला भन्ने कुराहरू राख्दै आगामी यो कार्यक्रमहरू चाहिँ सौहार्द रूपमा पनि सम्पन्न हुन् र आगामी चाहिँ आजको पुरस्कार प्राप्त गर्नुहुने प्रिय भाइ बहिनीहरू तपाईँहरूको उज्जवल भविष्यको पनि कामना गर्दै र यो खेल जीवनमा चाहिँ तपाईँहरू आउँदै गर्दाखेरि कोही सफल हुनुभयो, कोही असफल हुनुभयो, असफल भएका भाइ बहिनीहरू पनि निरन्तर रूपमा चाहिँ तपाईँहरू अगाडि बढ्नुहोला र यस्ता प्लेटफर्महरू पनि यस्ता आयोजकहरूले नयाँ नयाँ कार्यक्रमहरू चाहिँ यसरी चाहिँ राखेकोमा धेरैभन्दा धेरै म चाहिँ खुसी व्यक्त गर्दै म मेरो दुई चार शब्दहरू यहाँनिर नै म चाहिँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार जेडो।
धेरै धेरै धन्यवाद। आजका प्रमुख अतिथि यो सिएसआइपिएफ बागलुङ द्वारा जो आयोजित कार्यक्रममा आजका प्रमुख अतिथि हुनुहुन्थ्यो यसै निसीखोला गाउँपालिका वडा अध्यक्ष आदरणीय व्यक्तित्व, स्थानीय सरकारका जनप्रतिनिधि बाबा हेमबहादुर बुढा मगरले समय सान्दर्भिक आफ्नो भनाइहरू राखेर बिदा बस्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब पनि हामी पुरस्कार वितरणतर्फको कार्यक्रमलाई म जोड्न चाहन्छु। यो पुरस्कार वितरणतर्फको कार्यक्रमलाई हामी औपचारिक रूपमा अगाडि बढाइदिनको निमित्त पक्कै पनि विभिन्न विधाहरूमा अलिकति मलाई भन्दा उहाँलाई ज्ञान हुनसक्छ भन्ने हेतुका साथ बागलुङ सिया साहित्यका सचिव जीवन रोसाइलीज्यूलाई म माइक्रोफोन ह्यान्डओभर गर्न चाहन्छु। प्लिज जीवन रोसाइलीज्यू, आफूले पाएको जिम्मेवार पूर्ण रूपमा वहन गरिदिनुको निमित्त म विनम्र अनुरोध गर्दछु।
Hello, hello, mic check, hello. धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। हाम्रो यो पाति हाल्ने युवा क्लब निचुकला सहभागको बागलुङद्वारा आयोजित दशैँ विशेष मेला 2082मा पाल्नुहुने आजको यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, मञ्चमा आसीन अन्य अतिथिज्यूहरू, रेफ्रीज्यूहरू अनि खेलाडी साथीहरू सम्पूर्णमा म यस बागलुङ सिया साहित्य टेकान्दो महासङ्घको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि हार्दिक स्वागत गर्दै म आजको यो पाँचौँ बागलुङ जिल्ला स्तरीय च्याम्पियनसिपको पुरस्कार वितरण कार्यक्रमलाई जोड्दै म अगाडि तपाईँहरूमाझ म अगाडि उपस्थित भइसकेको छु। अब कुनै पनि ढिला नगरिकन म हाम्रो यो पाँचौँ जिल्ला स्तरीय सिया साहित्य टेकान्दो च्याम्पियनसिपको पुरस्कार वितरण कार्यक्रमलाई जोड्न गइरहेको छु। त्यसकारण सम्पूर्ण खेलाडी साथीहरू आफ्नो नाम ध्यान दिएर सुनेर अगाडि आफ्नो पुरस्कार ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र प्रथम, द्वितीय र तृतीय हुने खेलाडी भाइ बहिनीहरूलाई पुरस्कार, मेडल, प्रमाणपत्र दिनको लागि हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथि र हाम्रो आदरणीय गुरु कुशल बुढा मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र हाम्रो अब लगत्तै बोइजतर्फको 21-25 मेल क्याटेगोरीतर्फको प्रथम स्थान, सरी, 21-25 मेल क्याटेगोरीतर्फ तृतीय स्थान हासिल गर्न सफल खेलाडी भाइ देव, सफल खेलाडी भाइ दिवस घरती मगर, दिवस घरती मगर। त्यसै गरी 21-25 मेल क्याटेगोरीतर्फ द्वितीय स्थान हासिल गर्न सफल हुनुहुन्छ आकाश घरती, आकाश घरती भलकोट।
को भोलको त आकाश भन्ने?
आऊ अघि
भान्जा भाइ उनीहरू हिँड्ने उनीहरूलाई आइज अरे त फेरि पर्दा पालो पालो कोची
खै कुन हो फेरि मेडल? उनलाई हो? ल बधाई छ है बाबु है। फोटो हुन्ता नाना खिची।
हो ल हो भाइ, यता यता
होइन, यो अघि हो क्या?
त्यसै गरी 21-25 मेल क्याटेगोरीतर्फ
होइन, यो अघि हो, पछिको अघि हो के आएको?
खै म यता जान्छु।
भाइ पछाडि पछिको नि।
तिमी पछि हो यो।
प्रथम स्थान हासिल गर्न सफल हुनुहुन्छ रिजन पौडेल जुम्ता।
सेकेन्ड सेकेन्ड।
त्यसै गरी लगत्तै
भाइ ब्याट्री लो हिँड्दैछ।
त्यसै गरी
तेजन कया तेजन।
26-30 मेल क्याटेगोरीतर्फ तृतीय स्थान हासिल गर्न सफल हुनुहुन्छ खेलाडी भाइ नवीन विके, नवीन विके त्यसै गरी अर्को तृतीय स्थान हासिल गर्न सफल हुनुहुन्छ खेलाडी भाइ अनिल बिके, अनिल बिके र नवीन बिके। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल हुनुहुन्छ खेलाडी भाइ इशान घरती मगर ग्लोबल। र त्यसै गरी आफ्नो उत्कृष्ट खेल प्रदर्शन गर्दै प्रथम स्थान हासिल गर्न सफल हुनुहुन्छ खेलाडी भाइ कृष्ण बुढा मगर भलकोट, कृष्ण बुढा मगर भलकोट।
मोबाइल जा गजब नमिले छिउनु दाइ सला मोबाइल
पाउना पुरानो तर यमी गुर्रा नाची हो भौराइ हो जिन।
त्यसै गरी 31-35 केजीको मेलतर्फ तृतीय स्थान हासिल गर्न सफल हुनुहुन्छ खेलाडी भाइ निरज घरती मगर, निरज घरती मगर।
होल।
त्यसै गरी
के रिकी बास यार।
अर्को तृतीय स्थान हासिल गर्न सफल हुनुहुन्छ खेलाडी भाइ हिमाल बिके, हिमाल बिके। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल हुनुहुन्छ नवीन बुढा मगर गाउँ विकास, नवीन बुढा मगर गाउँ विकास।
कोच
त्यसै गरी 31-35 मेलतर्फ प्रथम स्थान हासिल गर्न सफल हुनुहुन्छ आरोज पुन मगर ग्लोबल, आरोज पुन मगर ग्लोबल। कृपया अगाडि आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु होला।
यमी ओए त ओए झ्याउरो छु। यमी ओए त ओए झ्याउरो छु। ल पालो सिद्धिएको तल जानु है भाइहरू।
त्यसै गरी 36-40 क्याटेगोरीतर्फ फोर्थ पोजिसनमा आउन सफल हुनुहुन्छ दिनेश घरती मगर।
ताली बजाएर गरौँ नै।
त्यसै गरी अर्को तृतीय स्थान हासिल गर्न सफल हुनुहुन्छ खेलाडी भाइ रजर हर्मेल, रजर हर्मेल। र त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल हुनुहुन्छ खेलाडी भाइ निखिल घरती मगर, निखिल घरती मगर। त्यसै गरी 36-40 मेल क्याटेगोरीतर्फ प्रथम स्थान हासिल गर्न सफल हुनुहुन्छ खेलाडी भाइ सुदेश घरती मगर झिम्का, सुदेश घरती मगर झिम्का। त्यसै गरी 41-45 मेल क्याटेगोरीतर्फ तृतीय स्थान हासिल गर्न सफल हुनुहुन्छ खेलाडी पुरन शेर्पाली खुङखानी, पुरन शेर्पाली खुङखानी। त्यसै गरी अर्को तृतीय स्थान हासिल गर्न सफल हुनुहुन्छ खेलाडी भाइ भेजेन्द्र घरती ग्लोबल। र त्यसै गरी अर्को तृतीय स्थान हासिल गर्न सफल हुनुहुन्छ खेलाडी भाइ भवेन्द्र घरती मगर, भवेन्द्र घरती मगर। त्यसै गरी 41-45 मेल क्याटेगोरीतर्फ द्वितीय स्थान हासिल गर्न सफल हुनुहुन्छ खेलाडी भाइ सञ्जय पटेल ग्लोबल, सञ्जय पटेल ग्लोबल, सञ्जय पटेल ग्लोबल। त्यसै गरी प्रथम स्थान हासिल गर्न सफल हुनुहुन्छ खेलाडी भाइ रेड स्टार पुन मगर, रेड स्टार पुन मगर। 41-45 मेल क्याटेगोरीतर्फ प्रथम स्थान हासिल गर्न सफल भाइ रेड स्टार पुन मगर। त्यसै गरी 46-50 मेल क्याटेगोरीतर्फ तृतीय स्थान हासिल गर्न सफल हुनुहुन्छ सुर्जन बिके ग्लोबल। त्यसै गरी अर्को तृतीय स्थान हासिल गर्न सफल खेलाडी भाइ सन्जु सुनार ग्लोबल। र त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल हुनुहुन्छ खेलाडी भाइ किरण घरती मगर भलकोट। र त्यसै गरी 46-50 मेल क्याटेगोरीतर्फ प्रथम स्थान हासिल गर्न सफल हुनुहुन्छ खेलाडी भाइ उज्जवल बिके झिम्का। त्यसै गरी 51-55 मेल क्याटेगोरीतर्फ तृतीय स्थान हासिल गर्न सफल हुनुहुन्छ खेलाडी भाइ विकास घरती मगर, विकास घरती मगर। त्यसै गरी अर्को तृतीय स्थान हासिल गर्न सफल हुनुहुन्छ खेलाडी भाइ आदित्य पुन मगर, आदित्य पुन मगर। र त्यसै गरी 51-55 मेल क्याटेगोरीतर्फ द्वितीय स्थान हासिल गर्न सफल हुनुहुन्छ आशिष बुढा मगर बलकोट। र त्यसै गरी 51-55 मेल क्याटेगोरीतर्फ प्रथम स्थान हासिल गर्न सफल हुनुहुन्छ खेलाडी भाइ विजय बुढा मगर, विजय बुढा मगर गाउँ विकास। त्यसै गरी 56-60 मेल क्याटेगोरीतर्फ तृतीय स्थान हासिल गर्न सफल हुनुहुन्छ खेलाडी भाइ देवेन्द्र घरती मगर, देवेन्द्र घरती मगर। त्यसै गरी अर्को तृतीय स्थान हासिल गर्न सफल हुनुहुन्छ खेलाडी भाइ दीपक मल्ल, दीपक मल्ल। त्यसै गरी अर्को द्वितीय स्थान हासिल गर्न सफल हुनुहुन्छ खेलाडी भाइ कुशल बुढा मगर गाउँ विकास, कुशल बुढा मगर गाउँ विकास।
तेस्रो तेस्रो होला छ तर।
त्यसै गरी 56-60 मेल क्याटेगोरीतर्फ प्रथम स्थान हासिल गर्न सफल हुनुहुन्छ खेलाडी भाइ प्रदीप छन्त्याल ग्लोबल, प्रदीप छन्त्याल ग्लोबल। त्यसै गरी 61-65 मेल क्याटेगोरीतर्फ तृतीय स्थान हासिल गर्न सफल हुनुहुन्छ खेलाडी मिलन मगर, मिलन मगर। त्यसै गरी अर्को तृतीय स्थान हासिल गर्न सफल हुनुहुन्छ खेलाडी विवेक घरती मगर, विवेक घरती मगर। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल हुनुहुन्छ खेलाडी भाइ रमित बुढा मगर, रमित बुढा मगर। त्यसै गरी 61-65 मेल क्याटेगोरीतर्फ प्रथम स्थान हासिल गर्न सफल हुनुहुन्छ खेलाडी भाइ विप्लव बुढा मगर गाउँ विकास, विप्लव बुढा मगर गाउँ विकास। त्यसै गरी 66-70 मेल क्याटेगोरीतर्फ सेकेन्ड पोजिसन 66-70 मेल क्याटेगोरीतर्फ सेकेन्ड पोजिसन द्वितीय स्थान हासिल गर्न सफल हुनुहुन्छ खेलाडी भाइ साजन घरती मगर, साजन घरती मगर। त्यसै गरी प्रथम स्थान हासिल गर्न सफल हुनुहुन्छ खेलाडी भाइ थोमस बुढा मगर गाउँ विकास, थोमस बुढा मगर गाउँ विकास। त्यसै गरी एबोभ 70मा प्रथम स्थान हासिल गर्न सफल हुनुहुन्छ खेलाडी भाइ रवि छेत्री, रवि छेत्री। त्यसै गरी मेल क्याटेगोरीतर्फको सम्पूर्ण विधातर्फ प्राइज डिस्ट्रिब्युट भइसकेको छ। अब म लगत्तै हामी फिमेलतर्फको नाम एनाउन्स गर्न गइरहेको छु, त्यसकारण सम्पूर्ण फिमेल खेलाडी बहिनीहरू आफ्नो नाम ध्यान दिएर सुनिदिनु होला। अन्डर 20 तर्फ तृतीय स्थान हासिल गर्न सफल हुनुहुन्छ खेलाडी बहिनी रेखा घरती मगर बलकोट, रेखा घरती मगर बलकोट। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल हुनुहुन्छ खेलाडी बहिनी सुमित्रा पटेल खुङखानी, सुमित्रा पटेल खुङखानी। त्यसै गरी प्रथम स्थान हासिल गर्न सफल हुनुहुन्छ खेलाडी बहिनी नबिना पोम जिम्पा, नबिना पोम मगर जिम्पा।
सेकेन्ड हो, सेकेन्ड।
त्यसै गरी 21-25 फिमेलतर्फ तृतीय स्थान हासिल गर्न सफल हुनुहुन्छ खेलाडी बहिनी दिपा मगर, दिपा मगर।
यहाँ आइज त। सेकेन्ड हो कि?
त्यसै गरी अर्को तृतीय स्थान हासिल गर्न सफल हुनुहुन्छ खेलाडी बहिनी प्रियङ्का सिरपाले खुङखानी, प्रियङ्का सिरपाले खुङखानी।
ओ यहाँ आइज त, अल्पट जा, फोटो खिचिदिन्छु ल जा।
त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल हुनुहुन्छ
दिपा
रञ्जना बुढा मगर जिम्पा, द्वितीय स्थान हासिल गर्न सफल हुनुहुन्छ खेलाडी बहिनी रञ्जना बुढा मगर जिम्पा। त्यसै गरी प्रथम स्थान हासिल गर्न सफल हुनुहुन्छ 21-25 फिमेलतर्फ स्मृति घरती मगर ग्लोबल, स्मृति घरती मगर ग्लोबल।
यता हेर। जीवन गुरु पोजिसन कुन हो यिनीहरूको भनिदिनु न।
यो सेकेन्ड हो, उता फर्स्ट हो क्या उता।
ओ पिङ्की यता हेर।
लाइट अन गर कि।
यहाँ भयो कि मोबाइलै जाम सक्यो।
के भयो?
तिम्रोमा खिच्दैन। जाममा
मेरोमा फेरि बढी भयो के।
अनै छ कि हेर्नु।
स्मृति घरती मगर ग्लोबल, कृपया टिम कोच आएर उहाँको प्राइज ग्रहण गरिदिनु होला।
मलाई जाने
प्रदीप सत्याल कृपया उहाँको प्राइज रिसिभ गरिदिनु होला। स्मृति घरती मगर ग्लोबल। र त्यसै गरी 36-30 फिमेलतर्फ तृतीय स्थान हासिल गर्न सफल हुनुहुन्छ खेलाडी बहिनी रन्जिता बिके,
हाँसो लाग्यो।
रन्जिता बिके,
जाने भने जनाउँछ नि यार।
रन्जिता बिके। त्यसै गरी सेकेन्ड पोजिसन द्वितीय स्थान हासिल गर्न सफल हुनुहुन्छ खेलाडी बहिनी आयुष्मा घरती मगर जिम्पा, आयुष्मा घरती मगर जिम्पा।
ल यहाँ रन्जिता हो, रन्जिता।
त्यसै गरी प्रथम स्थान हासिल गर्न सफल हुनुहुन्छ खेलाडी बहिनी मुना घरती मगर भलकोट, मुना घरती मगर भलकोट। त्यसै गरी 31-35 फिमेलतर्फ सेकेन्ड पोजिसन द्वितीय स्थान हासिल गर्न सफल हुनुहुन्छ खेलाडी बहिनी वर्षा शेर्पाली कुमखानी, वर्षा शेर्पाली कुमखानी। त्यसै गरी प्रथम स्थान हासिल गर्न सफल हुनुहुन्छ सिमरन सन्त्याल तमनखोला, सिमरन सन्त्याल तमनखोला प्रथम स्थान हासिल गर्न सफल हुनुहुन्छ।
गोल्ड एउटा नखाइन, गोल्ड एउटा नखाइन कि सेकेन्ड भने सेकेन्ड
31-35 फिमेलतर्फ सिमरन सन्त्याल तमनखोला।
सेकेन्ड हो गुरु, सेकेन्ड सेकेन्डको हो कि सेकेन्ड।
प्रदीप सन्त्याल,
ल यता हेर, यहाँ हेर, ल जा।
बल्ल यो बहिनी फोटो राम्रो आयो।
प्रदीप सन्त्याल, मैले बारम्बार तपाईँको नाम एनाउन्स गरेको छु।
बुझ्यौ? लाइट नपारेर खिच न।
स्मृति घरती मगरको प्राइज रिसिभ गरिदिनु होला।
मलाई हाँसो जस्तो लागेको छैन
र त्यसै गरी 36-40 फिमेलतर्फ तृतीय स्थान हासिल गर्न सफल हुनुहुन्छ खेलाडी बहिनी सरस्वती छेत्री, सरस्वती छेत्री।
के पाइछ? गोल्ड हो। हजुर
त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल हुनुहुन्छ मनकुमारी घरती भलकोट, द्वितीय स्थान हासिल गर्न
ल पर्खियो। ए राम्रो आएको त। ल जा।
सरी योग कुमारी घरती मगर भलकोट। त्यसै गरी प्रथम स्थान हासिल गर्न सफल हुनुहुन्छ। त्यसै गरी प्रथम स्थान हासिल गर्न सफल हुनुहुन्छ सुजता छेत्री जिम्पा।
देखान क्या जाम जुम
त्यसै गरी 41-45 फिमेलतर्फ तृतीय स्थान हासिल गर्न सफल हुनुहुन्छ खेलाडी बहिनी एलिसा पटेल, एलिसा पटेल। त्यसै गरी समिका घरती, समिका घरती। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल हुनुहुन्छ आरोया घरती मगर भलकोट।
आना यम रहेछ।
द्वितीय स्थान हासिल गर्न सफल हुनुहुन्छ खेलाडी बहिनी आरोया घरती मगर भलकोट। र त्यसै गरी प्रथम स्थान हासिल गर्न सफल हुनुहुन्छ खेलाडी बहिनी प्रेम कुमारी घरती मगर भलकोट। र त्यसै गरी 46-50 फिमेलतर्फ तृतीय स्थान हासिल गर्न सफल हुनुहुन्छ खेलाडी बहिनी प्रथुना बुढा मगर, प्रथुना बुढा मगर।
अझै
र त्यसै गरी अर्को तृतीय स्थान हासिल गर्न सफल हुनुहुन्छ आरती बुढा मगर, आरती बुढा मगर।
विमान म्याथ जाने छि भोलि भोलि यार।
र खेलाडी हुनुहुन्न भने टिम कोच आएर उहाँको प्राइज रिसिभ गरिदिनु होला। र त्यसै गरी 46-50 फिमेलतर्फ द्वितीय स्थान हासिल गर्न सफल हुनुहुन्छ निरुता घरती मगर, निरुता घरती मगर। र त्यसै गरी प्रथम स्थान हासिल गर्न सफल हुनुहुन्छ खेलाडी बहिनी केशमया भण्डारी मगर जिम्पा। र त्यसै गरी 51-55 फिमेलतर्फ तृतीय स्थान हासिल गर्न सफल हुनुहुन्छ निशा बुढा मगर, निशा बुढा मगर। र त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल हुनुहुन्छ यमुना रसाइली ग्लोबल, यमुना रसाइली ग्लोबल। र त्यसै गरी प्रथम स्थान हासिल गर्न सफल हुनुहुन्छ इनमाया घरती मगर भलकोट, इनमाया घरती मगर भलकोट। र त्यसै गरी 56-60 फिमेलतर्फ तृतीय स्थान हासिल गर्न सफल हुनुहुन्छ खेलाडी बहिनी बसन्ती भण्डारी मगर, बसन्ती भण्डारी मगर। र त्यसै गरी सेकेन्ड पोजिसन द्वितीय स्थान हासिल गर्न सफल हुनुहुन्छ रञ्जना रामजाले मगर, रञ्जना रामजाले मगर फुलखानी।
सेकेन्ड रञ्जना सेकेन्ड रहेछ।
र त्यसै गरी प्रथम स्थान हासिल गर्न सफल हुनुहुन्छ खेलाडी बहिनी सीमा घरती मगर तमनखोला। र त्यसै गरी एबोभ 60मा प्रथम स्थान हासिल गर्न सफल हुनुहुन्छ हुमकला भण्डारी मगर जेम्पा, हुमकला भण्डारी मगर जेम्पा।
सेकेन्ड भन रञ्जना, सेकेन्ड भन।
एबोभ 60 तर्फ प्रथम स्थान हासिल गर्न सफल हुनुहुन्छ हुमकला भण्डारी मगर जेम्पा।
ल यहाँ आएर
र यसै गरी फिमेल तर्फको सम्पूर्ण प्राइज डिस्ट्रिब्युट पनि भइसकिएको छ।
हात मिलाऊ रे।
अब म लगत्तै
कुन हो के सिकाइदियो? कसै कुन हो? थत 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 हो रे थत। अलि तल सर।
यो विजय भन्नेको छ गोल।
यत्रो मेडल घरमा राखेर कसले के हेर्ने न के गर्ने, यस्तै ल्याउनु हुन्छ त।
Aru kespi aru bir akaran dai bila chuene ne. Aga jono ko ya guru ran dai. Nore asmi. Chuene da no ram na ne da chue shiltus.
बाबु।
अब म लगत्तै हाम्रो यो पाटन बागलुङ जिल्ला स्तरीय च्याम्पियनसिपको टिम च्याम्पियन, फर्स्ट रनर अप र सेकेन्ड रनर अप घोषणा गर्न गइरहेको छु। र त्योभन्दा अगाडि चाहिँ म हाम्रो यो पाटन जिल्ला स्तरीय च्याम्पियनसिपको बेस्ट प्लेयर मेल र फिमेल तर्फको म रिजल्ट अनाउन्स गर्न गइरहेको छु। कृपया तपाईँले गेस गर्न सक्नुहुन्छ है त। र तपाईँको मेल तर्फको बेस्ट प्लेयर को बन्यो होला त? को बन्यो होला? Any guess? Okay, हामीसँग समय छैन, त्यसकारण हामीले मेल तर्फको best player goes to Mister Aroj Pun Magar global. धेरै धेरै बधाई अनि शुभकामना छ खेलाडी भाइ आरोज पुन मगरलाई। मेल तर्फको बेस्ट प्लेयर उहाँले हात पार्नु भएको छ।
उहाँलाई हो।
त्यसै गरी फिमेल तर्फको बेस्ट प्लेयर कसलाई पर्यो होला त? तपाईँहरू त स्योर नै हुनुहुन्छ क्या हो? स्योर हो? ल जा, ओके, तपाईँहरूको गेस सही होला नहोला त्यो त थाहा छैन, अब एकछिनमै थाहा हुन्छ। र यो पाटन जिल्ला स्तरीय च्याम्पियनसिपको फिमेल तर्फको बेस्ट प्लेयर ट्रोफी रहेको छ सीमा घरती मगर तमनखोला। धेरै धेरै बधाई अनि शुभकामना छ सीमा घरती मगर तमनखोला।
जाने।
अरे चेक।
फोटो।
आलो चियर छ आउची जाइसी
ससुरालीमा साली र खेलाडी र कलाकारलाई चाहिँ ताली भन्छ। कृपया तपाईँहरूले ताली चाहिँ पक्कै पनि दिनुहोला। र अब म लगत्तै तपाईँको second runner up, first runner up र टिम च्याम्पियनको रिजल्ट म घोषणा गर्न गइरहेको छु। र सेकेन्ड रनर अप को ट्रफी हात पार्न सफल टिम रहेको छ, जसमा 3वटा गोल्ड मेडल र तपाईँको
आज
3वटा
आलो
सिल्भर मेडल हात पार्दै सेकेन्ड रनर अप को कप हात पार्न गएको छ टिम ग्लोबल सिएचआइटी अफ तेकान्दो बुर्तिबाङ।
भिडियो
कृपया टिम कोच आएर आफ्नो प्राइज रिसिभ गरिदिनु होला। र त्यसै गरी फर्स्ट रनर अप को कप कसले हात पार्ला त?
नो गेप्पा सुयो फर्स्ट रनर
झिम्पा, भलकोट, गाउँ विकास, खुनखानी, अब 4 टिम छ अझै पनि।
सब।
र त्यसै गरी first runner up goes to team तपाईँको 4वटा गोल्ड मेडल आफ्नो पोल्टामा पार्दै फर्स्ट रनर अपको टिम पर्न गएको छ टिम भलकोट।
ओको बेना न खिचु। सेकेन्ड सर
सुरो सालारो
सुन
आज तयारी अब तयारी ल बढाइछ
पैसा हराउला फेरि निकै गाह्रो भयो। जे पैसा जिस्थे
खाना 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 10,000
जे पैसा जिस्थे त्यो
र त्यसै गरी टिम च्याम्पियन कुन टिम बन्यो होला त?
10,000।
ओके, आफ्नो पोल्टामा 9वटा गोल्ड मेडल हात पार्दै पाँचौँ जिल्ला इसिए बागलुङ च्याम्पियनसिपको टिम च्याम्पियनसिप
रवि, ओइ लोचु, रविले बोलाउ त। ओइ लोचु, सुन्दैनस्? हे तेरि।
ल जा चौसो दस त्यति।
टिम च्याम्पियनसिपको रिजल्ट अनाउन्स गर्नुभन्दा अगाडि हाम्रो बेस्ट प्लेयरहरूलाई नगद पुरस्कारले सम्मान
भाइलाई
रहेको हुँदा दुवै बेस्ट प्लेयरहरू मञ्चमा आइदिनु होला। आरएस पुन मगर र सीमा घरती मगर कृपया स्टेजमा आइदिनु होला। आरएस पुन मगर र सीमा घरती मगर।
ए आर ओए मेरो कप। ए मेरो नि माग्दैन जा, मेरो नि माग्दैन।
र अब टिम च्याम्पियनको प्राइज लिइदिनको लागि आफ्नो पोल्टामा पार्न सफल टिम रहेको छ जिम्पा सिएसआइसी तेकान्दो मिसिगेला। कृपया आफ्नो टिम कोच आएर आफ्नो टिम च्याम्पियनसिपको कप रिसिभ गरिदिनु होला। र धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्दछौँ जिम्पा सिएसआइसी तेकान्दो भुजाङलाई। यसै गरी हाम्रो सम्पूर्ण विधा संख्याको प्राइजहरू डिस्ट्रिब्युट भइसकेको छ। अब म लगत्तै हाम्रो अतिथि, प्रमुख अतिथि र हाम्रो रेफ्रीहरूलाई मायाको चिनो हस्तान्तरण गर्न गइरहेको छौँ। र आफ्नो हाम्रो यो पाँचौँ जिल्ला स्तरीय च्याम्पियनसिपलाई सफल पार्नको लागि आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने हाम्रो सम्पूर्ण रेफ्रीज्यूहरूलाई आफ्नो मायाको चिनो ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु र म सरसर्ती उहाँहरूको नाम वाचन गर्न गइरहेको छु। कृपया अगाडि आएर आफ्नो मायाको चिनो ग्रहण गरिदिनु होला। दिनेश तिरपाली, दिनेश तिरपाली, रेफ्री दिनेश तिरपाली, आफ्नो जुरीको भूमिका निर्वाह गर्नुहुने दिनेश तिरपालीलाई हामी मायाको चिनो ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सन्देश घरती, सन्देश घरती, सन्देश घरती, त्यसै गरी एलिस घरती मगर, एलिस घरती मगर, त्यसै गरी मुना रसाइली, रुना रसाइली, सुर्जन बुढामगर, सुर्जन बुढामगर, लच्छु विके, सन्सिला पटेल, सन्सिला पटेल, पुष्पा पुन, लिसुला शर्मा, लिसुला शर्मा, त्यसै गरी उज्जवल घरती मगर, उज्जवल घरती मगर, हेम बुढा मगर।
ओइ तेजन।
र यसै गरी सम्पूर्ण प्राइज डिस्ट्रिब्युट अनि मायाको चिनो पनि डिस्ट्रिब्युट भइसकेको छ। यसै गरी यो पाँचौँ बागलुङ जिल्ला स्तरीय तेक्वान्दो च्याम्पियनसिपको पाल्नुहुने सम्पूर्ण रेफ्रीज्यूहरू, खेलाडी मित्रज्यूहरू, प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरूलाई विशेष विशेष धन्यवादका शब्दहरू अर्पण गर्दै यो अनेकौँ बावजुद पनि हामीलाई यो कार्यक्रमसम्म साथ सपोर्ट दिने सम्पूर्ण अभिभावकज्यूहरू, खेलाडी मित्रज्यूहरूमा सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिँदै म पनि यो माइक्रो सरी त्योभन्दा अगाडि मायाको चिनो ग्रहण गरिदिनको लागि खिमबहादुर पुन मगरज्यूलाई पनि आफ्नो मायाको चिनो ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
ओहो, ए जिती यार, पे जे साले के।
उमेश बुढा मगरज्यू आफ्नो मायाको चिनो ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। उमेश बुढा मगरज्यू।
सरी है।
खिच्देऊ के रे, फोटो खिच्देऊ के रे।
फुल बुढा मगरज्यूलाई पनि आफ्नो मायाको चिनो ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
मेरो त कतिले आएन के।
भयो।
तिम्रोबाट खिच्दियो है।
उमेश बुढा मगरज्यू तपाईँ जहाँ हुनुहुन्छ आफ्नो मायाको चिनो ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
पछाडि सर, अझै पछाडि सर के हल्का हाफ मात्र आउँछ कि र?
हाफ आए हुन्छ केही हुन्न।
आएको।
क्यामेराम्यान भयो।
ढोरपाटन नगरपालिका वडा नम्बर 6 का उमेश बुढा मगरज्यू,
हानिदिन्थ्यो यहाँनिर।
वडा अध्यक्ष उमेश बुढा मगरज्यू मायाको चिनो ग्रहण गरिदिनको लागि म स्टेजमा आमन्त्रण गर्दछु। कार्यक्रम सञ्चालक फुलबहादुर बुढा मगरज्यू तपाईँ आफ्नो मायाको चिनो ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
छोरी
त्यसै गरी
ए तपाईँ लाइभ दायर।
म लाइक गरिदिन्छु। लाइभ हो।
लाइभ दायर।
लाइभ तिमीम च्याउ
कस्तो
रबिन घरती मगर मायाको चिनो, रबिन घरती मगरज्यू तपाईँ आफ्नो मायाको चिनो ग्रहण गरिदिनको लागि म स्टेजमा आमन्त्रण गर्दछु। रबिन घरती मगरज्यू।
घुमा घुमा त अनास नै अनास।
जाऊ होलो बनाइदिन्छु।
आज त नहुने।
हामीले यस कार्यक्रमलाई सहयोग गर्नुहुने 5000 नगद रु 5000 सहयोग गर्नुहुने रवि घरती मगरज्यू तपाईँ आफ्नो मायाको चिनो ग्रहण गरिदिनको लागि म स्टेजमा हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हाम्रो यस कार्यक्रमको आयोजना गर्नुहुने बोम बुढा मगरज्यूको तर्फबाट आफ्नो मायाको चिनो हस्तान्तरण गरिदिनको लागि हाम्रो आजको प्रमुख अतिथिज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
निज माथास
र अब सम्पूर्ण यो हाम्रो कार्यक्रमको प्राइज डिस्ट्रिब्युट प्रोग्रामहरू सम्पूर्ण सकिसकेको छ र
लाइभ